सबै ठिक छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई दुइटै 1,50,000 50,000 50,000मा आयो है त।
1 लाख
1,50,000 र अर्को 1,50,000 आयो, 1,60,000मै पाउन सक्यो है त। ए मजाले काम गरिरहेछ होइन। यसको प्राइस चाहिँ दुइटैको तपाईँहरूलाई 1,50,000 1,50,000मा आयो है त।
1,50,000, 1,50,000 होइन दाइ?
लिएर इन्जिनदेखि लिएर सबै स्मुथै छ। त्यसको प्राइसको कुरा गर्नुपर्दा त्यो चाहिँ तपाईँहरूलाई 80,000मा आयो है त।
यो 80,000मा आयो, मात्र 80,000 दाइ।
80,000मा आयो, 52 लटको।
यसको
यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ म तपाईँहरूलाई मात्र पठाइदिन्छु यसपालि 95,000मै आयो है त।
95,000 यो आयो होइन दाइ?
1 लाख 2011 मोडलको यो चाहिँ तपाईँहरूले मात्र 60,000मै पठाइदिन्छु।
60,000मै, 60,000मा आयो यो।
60,000मै झ्याप्पै।
यो नयाँ छ त दाइ।
60,000मा आयो, नयाँ छ, राम्रै छ, तपाईँहरू लानु।
कति मोडल? हाफ हेलमेट र
हाफ हेलमेट र एउटा तपाईँलाई हाफ हेलमेट नयाँ र तपाईँलाई पास खर्च एउटा चाहिँ फ्री हुने भयो।
हजुर पास खर्च हजुरको हाफ हेलमेटको हजुरको 3-4 हजार जोगियो, अनि पास खर्चको 3-4 हजार जोगियो, 6-7 हजारको त उहाँहरूले त डिस्काउन्टै भयो बाइकमा होइन।
डिस्काउन्ट छ है तपाईँहरूलाई, डिस्काउन्टै भयो।
सबैलाई फेरि पनि स्वागत छ थुया भ्लगमा है। जो जो हेर्दै हुनुहुन्छ धेरै धेरै स्वागत छ। लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो माझमा हाम्रो सर आउनुभएको छ है, मिस्टर हिस्ट्री है। हजुरले हेर्नु नै भयो होला उहाँको भ्लगहरू पनि होइन। सर के छ त अनि हालखबर यार?
एकदम एकदम एकदम। सब पहिला मेरो पनि नमस्कार सबैजनालाई।
हजुर
एकदम म ठिक छु, हजुरको कस्तो छ?
हजुर, मेरो त बवालै छ यार। हजुर यार कस्तो लागेको छ हजुरलाई? हाम्रो कालिन्चोकमा आइरहनु हुँदो रहेछ होइन बाइकहरू हेर्नलाई, टक्क यहाँ बाइक वास वास गर्नु पनि टक्क उहाँ त मेन्टेन गर्नु पनि यहीँ आउनु हुँदो रहेछ होइन।
वास वास
रिकन्डिसन प्लस यहाँ त वर्कसप पनि हो दाइको होइन, त्यही कारणले उहाँ चाहिँ आइरहनु हुन्छ। अनि मैले आजै जम्का भेट भयो क्या उहाँको र मेरो एक्कासी कतिचोटि भयो आउँछ, उहाँ आउनुहुन्छ, म आउँदा उहाँ आउनुहुन्न, उहाँ आउँदा म आउनुहुन्न क्या, त्यही कारणले आजै भेट भयो।
81।
अनि कस्तो लागिरहेको छ सर आज?
एकदम ठिक छ।
हजुर
हामी एकदमै भेटघाट हुँदाखेरि हामी एकदम मजाले मिलेर चट्ट अगाडि बढ्ने, उहाँको मेहनत हामीले हेर्ने, हाम्रो मेहनत उहाँले हेर्ने गर्ने गरेका छौँ।
हजुर हजुर
अनि आज हामी यहाँ कालिन्चोक भगवती अटो इन्टरप्राइजेसमा छौँ। उहाँ हाम्रो सबिन दाईको हुनुहुन्छ। मैले हरेक भ्लगमा सबिन दाईकोमा आएर बाइक चेक गरेर लानु है, बाइक चेक गरेर मान्छेलाई विश्वास गर्ने भन्दा पनि बाइक चेक गरेर लानु भन्ने।
हजुर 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 होइन हजुर के छ त भने अनि?
हजुर, अब भनाइ भनेको त्यही हो, एकदम राम्रो छ।
हजुर हजुर
अब राम्रो छ भन्दा नि हामीले हेरेर लिने हो, हेरेर लानु होला।
हजुर हजुर
अनि हाम्रोबाट आउनेलाई अब छुट्टै डिस्काउन्ट त दाइले दिइहाल्नुहुन्छ नै होइन, त्यो त भनिरहनु पर्ने कुरै भएन।
बवाल डिस्काउन्ट।
अब त्यही हो, बाँकी कुराहरू यता यस्तै हो।
हजुर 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 हजुर
खुसी लाग्यो जे होस्, उहाँको च्यानललाई एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। एकदम मेहनत गरिरहनु भएको छ, मेहनत गर्ने मान्छेलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
ल है त गाइस, आउनु पऱ्यो, चट्ट लाएर बाइक ड्राइभ गर्नु पऱ्यो।
हजुर,
अब सर र हामी बाइकको भिडियो हेर्छौँ, सबै प्राइसहरू बुझ्छौँ होइन। अब हाम्रो सबिन दाइले प्राइस डिटेल सबै भन्नुहुन्छ। ल सर धेरै धेरै धन्यवाद है, धन्यवाद है तपाईँलाई।
धन्यवाद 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 धन्यवाद।
नमस्ते सबैजनालाई, फेरि पनि यस कालिन्चोक भगवतीबाट केही अपडेटहरू मैले लिएर आइसकेँ होइन यस थुया भ्लग मार्फत। र तपाईँहरू हाम्रो कालिन्चोक भगवती भिजिट गर्नलाई तपाईँहरू ठ्याक्क पेप्सी कोला चोक आउनु, चोकबाट थोरै माथि हाइवेको बाटो आउनु होला। हाइवे ठ्याक्क माथि आएपछि 10 नम्बर गेटबाट तपाईँ बुद्ध एयरको ठ्याक्क अपोजिट कालिन्चोक भगवती देख्न सकिनेछ र मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर नै आउन सकिन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9849507742 रहेको छ र मलाई वाट्सएप भाइबर पनि गर्न सकिनेछ है त।
हजुर दाइ, अब आज चाहिँ कहाँबाट सुरु गर्ने त दाइ?
हुन्छ, आज यतैबाट सुरु गरौँ न। यहाँ एक्सपल्स आएको छ एउटा डटमा होइन, एकदम राम्रो कन्डिसनमा तपाईँहरू हेर्न सकिनेछ।
हजुर दाइ,
2020 मोडलको सिङ्गल ह्यान्डेड बाइक ब्ल्याक कलरमा एकदम भने जस्तै कन्डिसनमा छ। अगाडि पछाडि टायर राम्रै छ, पछाडि ब्रान्ड न्यू टायर छ, सबै ठिकै छ होइन। इन्जिन वाइज सबै राम्रै छ। सिङ्गल ओनर हो, जम्मा त्यही 30,000 चान्चुन मात्र रनिङ छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको प्राइस 2 लाख राखिरहेछौँ। तपाईँहरूले टक्क अहिले त 4.5 लाख त्यसो चान्चुन पर्छ होइन।
हजुर
तपाईँले 2 लाखमै 20 मोडलको सिङ्गल ह्यान्डेड बाइक चलाउन सकियो।
हजुर, अगाडि पछाडि नै नयाँ टायर होइन दाइ?
अगाडि पछाडि नै नयाँ टायर छ, राम्रै छ।
हजुर हजुर,
तपाईँको इन्जिन वाइज सबै छ, एबिएसमा हो।
एबिएस अगाडि नि एबिएस, पछाडि नि दाइ बिस हो।
पछाडि छैन, अगाडि एबिएस।
हजुर, अनि हाम्रो अर्को डुक रहेछ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो डुक छ, यो 2018 मोडलको 79 लटको डुक छ होइन।
हजुर
यो चाहिँ सिलप्याक इन्जिनमा छ, टायर अगाडि पछाडि ब्रान्ड न्यू एपोलो एचनको टायर इन्स्टल गरिदिएको छ। कलर पनि मिठो छ, ओरेन्ज कलरमा तपाईँहरूले ठ्याक्क पाउन सकिन्छ हेर्न।
एकदमै मिठो कलरमा छ र यो यसको ओनर चाहिँ जम्मा दुईजना मात्र रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ मैले मात्र 3 लाखमा पठाइदिन्छु है त।
3 लाखमै आयो दाइ यो।
3 लाखमा आयो यस्तो राम्रो बाइक। तपाईँले अब खास भन्नुभन्दा BS6 भन्दा BS4 चाहिँ एकदम चलेको मार्केटमा भएर तपाईँलाई यो बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा र साउन्ड पनि त्यस्तै मिठोमा यो पाउन सकिन्छ है त।
हजुर। अर्को हामी चाहिँ FZ V2 होइन दाइ यो?
हामीसँग FZ V2 छ। तपाईँले 2017 मोडलमै तपाईँले सिलप्याक इन्जिनमा दुईवटा FZ V2 देख्न सकिनेछ है। एउटा FZS र अर्को पनि FZS हो। एउटा ग्रे कलरमा छ भनेदेखि तपाईँको ग्रे र ब्लू कलरमा छ र एउटा व्हाइट कलरमा छ। तपाईँलाई जुन मनपर्छ त्यो लान सकिन्छ। दुइटै सिलप्याक इन्जिनमा छ। अगाडि पछाडि टायर ब्रान्ड न्यू नै छ होइन। टायर वाइज, इन्जिन वाइज, सब लुक्स वाइज सबै बवालै छ कन्डिसनमा। तपाईँको माइलेज पनि बवालै दिन्छ होइन, सबै ठिक छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई दुइटै 1,50,000 50,000मा आयो है त।
1 लाख
1,50,000 र अर्को 1,50,000 27।
1,50,000 है दाइ।
हजुर, 2017 मोडलको दुइटै सेम लट सेम प्राइस है त।
हजुर
जुन लगइन हुन्छ छानी छानी।
हजुर। अर्को हामीसँग रहेछ दाइ यो, यसको चाहिँ कति हो दाइ?
हामीसँग अर्को एभेन्जर छ। तपाईँले अब 220मा चढ्नुभयो भने चाहिँ अलिक माइलेजको प्रब्लम हुन्छ, तर यसमा चाहिँ माइलेज प्रब्लम छैन, किनकि तपाईँको 150 सिसीमा बबालै कन्डिसनमा पाउन सकिनेछ।
हजुर,
टायर वाइज सबै ब्रान्ड न्यू छ, अगाडि पछाडि इन्जिन तपाईँको राम्रै छ, कन्डिसन वाइज सबै राम्रै छ होइन। 3जना ओनर छ अहिलेसम्म। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ म तपाईँहरूलाई 82 लटको मात्र पठाइदिन्छु, 1,10,000मै आयो है त।
1,10,000 आयो दाइ यो।
1,10,000मा राम्रो कन्डिसनको बाइक चढ्न सक्यो, त्यो पनि 150मा। तपाईँले यसमा माइलेज चाहिँ राम्रो पाउँछ, तपाईँको 40 लगभग माइलेज मजाले दिन्छ।
हजुर हजुर। अर्को हामीसँग बेनेली रहेछ दाइ, यसको चाहिँ कति हो दाइ?
अर्को हामीसँग बेनेली 250 छ होइन। अब तपाईँले चाहिँ हाई रेन्जको बेनेली किन्न बजेट अलिक कम पऱ्यो भने चाहिँ तपाईँले यो किन्न सकिन्छ। यसमा नि तपाईँको 300 सिसीको जस्तै फिलहरू पाउन सकिन्छ, किनकि तपाईँको साउन्ड चाहिँ अलिकति छैन होइन, तर अरू चाहिँ सबै राम्रै छ, आएर चेकआउट गर्न सकिन्छ। यसको यो चाहिँ 2016 मोडलको हो, 82 लटको छ। तपाईँहरूलाई यो मात्र आयो 1,60,000मै पाउन सक्यो है त। यो
हजुर, 1,60,000मा आयो नि दाइ यो।
1,60,000मै आयो।
हजुर, मात्र 1,60,000मा यो पनि आयो। अर्को हामीसँग CBR रहेछ दाइ, यसको चाहिँ कति हो नि दाइ?
अर्को CBR छ, रेड कलरमा छ होइन।
हजुर
तपाईँहरूलाई यो चाहिँ 2015 मोडलको छ, कलर वाइज पनि मिठो कलरमा छ होइन।
हजुर हजुर
हल्का मोडिफाईहरू गरिदिइरहेको छु, केही गर्नुपर्ने छैन खर्च वाइज।
हजुर
अनि यसमा चाहिँ मेन विशेष भनेको चाहिँ म्याटजेलरको टायर हालिदिएको छ होइन।
हजुर
यस्तो दामी M5 म्याटजेलरको टायर छ। इन्जिन सिल प्याक हो। जेन्युन रनिङ भनेको लगभग 50,000 रनिङ छ। र तपाईँले यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन, भर्खरै सर्भिसहरू पनि भइरहेछ। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ म एकदमै मिलाएर पठाइदिन्छु, 2,60,000सम्मै तपाईँले चढ्न सक्यो। प्राइस ड्रप र तपाईँहरूलाई सिलप्याक इन्जिनमा यस्तो दामी कन्डिसनको CBR चढ्न सक्यो है त।
हजुर,
2,60,000 मात्रै।
2,60,000 मात्र है दाइ। हजुर। अर्को हामीसँग एन्टर्क रहेछ दाइ, यसको चाहिँ कति हो दाइ?
अर्को एउटा एन्टर्क छ हामीसँग, ब्रान्ड न्यू नै छ होइन। यो चाहिँ एन्टर्क तपाईँ सिङ्गल ओनरमा पाउन सक्यो। यो 7,000 मात्र रनिङ छ।
हजुर,
इन्जिन वाइज सबै गुड नै छ, अब नयाँ नै छ होइन। लुक्स पनि त्यस्तै स्क्र्याचहरू केही पनि छैन। र यसको यो चाहिँ ड्रममा हो, 2023को लास्ट मोडल हो, 148 लट। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ म तपाईँहरूलाई मात्र पठाइदिन्छु 1,95,000मै आयो है त।
1,95,000मा आयो है दाइ यो।
1,95,000 फिक्स प्राइसमा आयो।
हजुर। अर्को हामीसँग यहाँ दुईवटा रहेछ दाइ यो, के भन्छ आरएम।
हामीसँग RS दुईवटा छ, एउटा 70 लटको, एउटा 74 लटको होइन। जुन लगे पनि तपाईँहरूलाई प्राइस एउटै पर्न आयो।
हजुर
र तपाईँको दुइटै पनि बाइक एकदमै एकदमै स्मुथ छ। एउटा चाहिँ 15 मोडल, 70 लटको 15 मोडल र हाम्रो 74 लटको चाहिँ 16 मोडलको बाइक छ होइन। साउन्डहरूदेखि लिएर इन्जिन दुइटै सिल प्याक हो, एकदम गुड कन्डिसनमा छ, इन्जिन सिल प्याकै छ। यो चाहिँ तपाईँको 3जनाको नाममा छ भने यो चाहिँ सिङ्गल ओनरमा छ। तपाईँले जुन चुज गरेर लानु सक्यो। बाइक चाहिँ एकदमै एवानै कन्डिसनमा छ, टायरदेखि लिएर सबै गुड नै छ होइन। टायर पनि तपाईँ भर्खरै इन्स्टल गरिरहेको छ, नयाँ छ, अगाडि पछाडि दुइटै नयाँ नयाँ टायर छ होइन। इन्जिन वाइज सबै राम्रो छ, ABS पनि मजाले काम गरिरहेको छ होइन।
हजुर,
यसको प्राइस चाहिँ दुइटैको तपाईँहरूलाई 1,50,000 1,50,000मा आयो है त।
1,50,000, 1,50,000 होइन दाइ? जुन लग्यो नि छानेर लानु पाइयो होइन दाइ?
जुन लाइन छानेर पायो तपाईँले, अलिकति मोडल हाईमा लगे 2016को 74 लटको लान पायो र अर्को 2015को लगे पनि हुन्छ है त।
हजुर हजुर हजुर। कन्डिसन म्याटर गर्छ होइन दाइ प्राइसमा चाहिँ होइन?
कन्डिसन त दुइटै बवालै छ, कन्डिसनको लागि टेन्सन छैन होइन, कन्डिसन राम्रै छ सबै।
हजुर हजुर। अर्को हामी चाहिँ FZ V1 होइन दाइ यो?
FZ V1 हाम्रो चाहिँ यो FZ V1 चाहिँ तपाईँको नयाँ पेन्टमा भइरहेको छ होइन। कलर वाइज चाहिँ तपाईँको नयाँ जस्तै पुरै नयाँ नै भनौँ न, कलर पनि नयाँ नै छ र टायर पनि यसको दुइटै नयाँ नै छ, इन्जिन वाइज सबै राम्रै छ होइन।
हजुर
तपाईँले गर्नुपर्ने खर्चहरू केही पनि छैन, मात्र यो 85,000मा आयो है त।
85,000मा आयो, 80 85 ल।
85,000मा आयो।
अर्को हामीसँग 150 दाइ रहेछ यो, यसको चाहिँ कति हो?
150 छ, 2012 मोडलको 150, 52 लटको।
हजुर,
त्यो पनि दुईजना ओनर मात्र छ होइन, सबै ठिक छ। त्यो निलो कलरमा टायरदेखि लिएर इन्जिनदेखि लिएर सबै स्मुथै छ। त्यसको प्राइसको कुरा गर्नुपर्दा त्यो चाहिँ तपाईँहरूलाई 80,000मा आयो है त।
यो 80,000मा आयो, मात्र 80,000 दाइ यसको।
80,000मा आयो, 52 लटको, मात्र 80,000, 52 लटको 150 चट्ट पठाउ सठाउ इनड्राइभको लागि एकदम हुने खालको छ।
ए ल, यस्तो बबाल खालको 150। हजुर, 1 लाख ए 80,000, 80,000 मात्रै, 1 लाख होइन है।
जम्मा 80,000 हो।
अर्को हामीसँग अरू पनि छ, हामीसँग अपाची छ, अनि भिआर होइन दाइ, त्यो भिआर छ।
1 लाख। भिआर छ, डटमा दुईवटा बाइक छ आज।
हजुर, अरू हामीसँग धेरै भेराइटी छ, सस्तो सस्तो बाइकहरू होइन। यसको चाहिँ कति हो नि दाइ अपाचीको?
यो आरटिआर 180 हो होइन।
हजुर
यसको चाहिँ पावर चाहिँ भयङ्करै छ होइन। अब 180मा तपाईँको पहिला चाहिँ एकदमै यो पावरको लागि एकदम हुने खालको, र हामीले अफरोड यताउता हिँड्यो भने पनि तपाईँले पावरमा चाहिँ तपाईँले कम्प्रोमाइज छैन, सबै राम्रै छ।
हजुर,
180मा भएर हो, इन्जिन वाइज सबै राम्रै छ होइन। टायर पनि त्यसै ठिकठाकै छ, सबै राम्रै छ। ब्ल्याक कलरमा 2015 मोडलको बा 69 लटको। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ म तपाईँहरूलाई मात्र पठाइदिन्छु यसपालि 95,000मा आयो है त।
95,000 यो आयो होइन दाइ?
1 लाख नै परेन, 95,000मा तपाईँले 180 आरटिआर मस्त चढ्न सक्यो।
हजुर, अर्को हामीसँग भिआर रहेछ दाइ यो, यसको चाहिँ कति हो नि दाइ?
अहिले चाहिँ यो भिआर कमै पाइन्छ होइन। 2013 मोडलको भिआर हो, 57 लटको।
हजुर
यो चाहिँ तपाईँले 200 सिसीमा पाउन सक्यो है त।
हजुर
200 सिसीमा एकदमै राम्रो छ, ब्ल्याक कलरमा भने जस्तै कन्डिसन वाइज सबै राम्रै छ होइन।
हजुर,
यसको प्राइस कुरा गर्नुपर्दा चाहिँ 1,25,000मा आयो है त, 25,000मा।
1,25,000 यो पनि आयो होइन दाइ?
यो पनि 1,25,000मा टक्क भिआर चढ्न सक्यो,
हजुर, टक्क आएर 1,25,000 यो लानु सक्नुहुन्छ। हजुर, डट सर्ट खोजी हुनुहुन्छ भने सस्तो डटमा यो पर्न जान्छ हजुरलाई होइन।
एकदम बेस्ट हो।
कन्डिसन पनि बबालै हुन्छ, पुरानो बाइक हो होइन। हजुर आएर एकचोटि चेक जाँच गरेर लान सक्नुहुन्छ। अर्को हामीसँग यो चाहिँ यसको चाहिँ कति हो नि दाइ?
ग्लामर छ 2019 मोडलको, 111 लटको छ होइन। यो चाहिँ डिस्क ब्रेकमा छ है, यो चाहिँ नयाँ मोडलमा नयाँ इन्जिनमा छ होइन।
हजुर हजुर,
डिस्क ब्रेक भएको 2019को 111 लटको। यो चाहिँ तपाईँ लट जति पनि परेन है त। यो चाहिँ मात्र 1,05,000मा तपाईँले ग्लामर चढ्न सक्यो। 125
1,05,000 ग्ल्यामर आयो है।
इनड्राइभ पठाउको लागि एकदम हुने खालको, र तपाईँले अब यताउता पसल गर्नुहुन्छ भने नि एकदमै एकदमै सामानहरू बोक्न एकदमै हुने खालको बाइक छ होइन।
हजुर हजुर,
यो चाहिँ तपाईँ 1,05,000मा आयो।
माइलेज चाहिँ बबालै दिएला दाइ यो कति दिन्छ दाइ यो?
माइलेज त बबाले छ, माइलेज 45 मजाले दिन्छ।
45?
45 मजाले दिन्छ।
45 दिन्छ त पठाउ सठाउ गर्नेहरूलाई त बबालै हुँदो रहेछ त, इन्ड्राइभ पठाउ गर्नेलाई त है दाइ यो।
बबालै हुन्छ, बबालै।
अर्को हामीसँग युनिकर्न होइन दाइ यो
युनिकर्न छ हामीसँग होइन। यो युनिकर्न चाहिँ तपाईँको 2016 मोडलको युनिकर्न हो, 73 लटको छ, 160मा। तपाईँले यो चाहिँ 160 सिसीमा पाउन सकिन्छ र यसको इन्जिन वाइज सबै राम्रै छ होइन। अगाडि पछाडि टायर ब्रान्ड न्यू नै छ, कलर पनि दामी छ। तपाईँले लुक्स वाइज हेर्नुभयो भने यो चाहिँ एकदमै एकदमै मिठो कलरमा छ। यसको प्राइसको कुरा गर्नुपर्दा मात्र 1,05,000मा आयो। त्यसमा पनि डिस्काउन्ट भएर 1 लाखमै आयो है, त्यो पनि 1 लाखमै पठाइदिन्छ।
1 लाखमै आयो दाइ यो।
1 लाखमै आयो।
ल, 1 लाखमा डिस्काउन्ट छ, न्यु इयर डिस्काउन्ट ल गाइस। अर्को हामीसँग एनएस।
एनएस चाहिँ हामीसँग 2017 मोडलको छ, 89 लटको होइन।
हजुर
यसमा गर्नुपर्ने खर्चहरू खासै केही पनि छैन, टायरहरू सबै राम्रै छ होइन। अब 2017 मोडल हो।
हजुर हजुर,
यो चाहिँ तपाईँले चढ्न सक्यो 1,40,000सम्म चढ्न सक्यो।
2000 कतिको दाइ यो मोडल?
2017को
2017को कति पऱ्यो दाइ यसको?
यो 1,40,000 पर्यो। तपाईँले ग्रे कलरमा एनएस यस्तो दामी बेस्ट एकदम नेगोसिएबल गरेर राख्यो, बाइक एकदम राम्रो छ, आएर चेकआउट गरेर लान सक्यो है त।
1,40,000। अलिअलि नेगोसिएट हुन्छ कि दाइ यसमा नि? हजुर हजुर हजुर, अर्को हाम्रो 150 दाइ, यो नयाँ रहेछ यो त।
2021 मोडलको 1031 लटको यो 150 हो होइन।
हजुर
21को लास्ट मोडल हो। तपाईँले 34देखि चाहिँ 22 मोडल पाउन सक्यो होइन।
हजुर,
तर मैले चाहिँ यो तपाईँको 031को छ, डबल डिस्कमा, टायर पनि ब्रान्ड न्यू छ, इन्जिन सिल प्याकै छ, जम्मा जेन्युन भनेको 16,000 रनिङ छ। यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँहरूले मात्र आयो यसपालि पठाइदिउँ 1,85,000मै पठाइदिन्छ है त। एकदम एकदम सस्तो रेटमा यसपालि 1,85,000मै पाउन सकियो यो।
1,85,000मा आयो यो नयाँ बाइक। हजुर हजुर, ल 1,85,000मा नयाँ बाइक आयो है। अर्को हामीसँग हिरो हन्डा होइन दाइ यो?
एकदम यो जमानादेखि हिरो बाइक हो, अहिले पनि एकदमै माइलेजको लागि चाहिँ हुने खालको बाइक छ होइन।
हजुर
अब सिक्नलाई तपाईँले इधर उधर कामको लागि चाहिँ एकदम बेस्ट हो।
हजुर,
50 चाहिँ मजाले माइलेज देला यसले होइन। 45-50 चाहिँ माइलेज दिनुपर्ने हो। बाइक राम्रै छ। तपाईँले 45 लटको 2011 मोडलको यो चाहिँ तपाईँहरूले मात्र 60,000मै पठाइदिन्छु।
60,000मै?
60,000मै झ्याप्पै।
60,000मा आयो यो? यो नयाँ छ त दाइ।
60,000मा आयो, नयाँ छ, राम्रै छ, तपाईँहरू लानु छ।
कति मोडलको दाइ हो?
2011 मोडलको।
11 मोडलको है। राम्रै मान्छेले चढाएर रहेछ दाइ।
राम्रै छ।
हजुर, अनि अन्तिममा यसो न्यु इयरको लागि यसो हाम्रो भ्युवर्सहरूलाई केही भनिदिनु न दाइ यार।
हुन्छ, अब न्यु इयर आउनलाई धेरै दिन बाँकी छैन, 2-4 दिन बाँकी छ होइन। अब यही अब न्यु इयरको अफरै जस्तैमा तपाईँहरूलाई म पास गर्दा एउटा फ्री गरिदिउँला र हाफ हेलमेट एउटा नयाँ म पठाइदिन्छु है त।
हजुर हजुर, हाफ हेलमेट र
हाफ हेलमेट र एउटा तपाईँलाई हाफ हेलमेट नयाँ र तपाईँलाई पास गर्दा एउटा चाहिँ फ्री हुने भयो।
हजुर पास खर्च हजुरको हाफ हेलमेटको हजुरको 3-4 हजार जोगियो, अनि पास खर्चको 3-4 हजार जोगियो, 6-7 हजारको त उहाँहरूले त डिस्काउन्टै भयो बाइकमा होइन सर, अफरै भयो।
डिस्काउन्ट छ है तपाईँहरूलाई, डिस्काउन्टै भयो, तपाईँलाई अफर पनि भयो है त।
ल धन्यवाद दाइ। ल।
ल ल।